नमस्कार, म केबी गाउँले। अहिले म जुम्ला जिल्लाको चन्द्रनाथ नगरपालिकाको वडा नम्बर 8 मा रहेको उमखोला भन्दा भित्र एउटा गाउँ छ। त्यो गाउँभन्दा यता कोटिलाको पूर्व भागपट्टि, कोटिला गाउँको पूर्वी भागपट्टि पर्ने एउटा खाली भन्ने ठाउँ छ। त्यो खाली ठाउँमा लामो समयदेखि आफ्नो कृषि कर्म गरेर बसिराख्नु भएको एकजना बुवा हुनुहुन्छ। दर्शकवृन्द, उहाँसित हामी कुरा गर्न चाहन्छौँ आज। स्वागत छ बुवा तपाईँलाई।
भाग्यमानी।
के नाम हो तपाईँको?
मेरो नाम भिमबहादुर रोकाया। पहिला त भेडा घोडी पाल्ने चलन थियो बुवा बाजा पालामा। अलि गाह्रो भयो हुनाले एक्लै म हो, छोरा एकै हुँ।
उहाँसित आमा पनि हुनुहुन्छ। नमस्ते आमा। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
बुवालाई सहयोग गरिराख्नु भएको छ?
गरिरहेको छु।
यो खालीमै रमाइराख्नु भएको छ तपाईँको परिवार? खै तपाईँसित चाहिँ अब छोरा पनि छैनन्, बुहारी पनि छैनन्, अनि उहाँहरू चाहिँ तपाईँको दुईवटा बुढाबुढी मात्रै बस्नुहुन्छ।
हामीहरूको परिवारै खालीमै। सबै
तपाईँले सेवा गर्ने मान्छे छैनन्?
सेवा गर्ने मान्छे आपत परेपछि त आउँछन्, तर अरू बेला आफै गर्छु आफ्नो काम।
अहिले आफ्नो बुढाबुढीले नै अब आफ्नो चाहिँ सहयोग गर्न चाहिँ स्वास्थ्यले काम गरिरहेको छ।
स्वास्थ्यले ठिकै छ, अनि त्यसो भएर आफ्नो काम आफै गर्छु।
के नाम हो हजुरको?
रूपा रोकाया।
दर्शक भीम रोकायाको चाहिँ भिमबहादुर रोकायाको धर्मपत्नी हुनुहुन्छ रूपा रोकाया। निकै मेहनती हुनुहुन्छ। हँसिलो चेहरा हेर्दाखेरि चाहिँ तपाईँको अरूको सहयोग गर्ने मनकारी विचार भएको आमा हुनुहुन्छ। अहिले 78 वर्ष भइसक्नुभयो, अझै पनि तन्नेरी देखिनुहुन्छ, जवान छ। तपाईँमा के छ त्यस्तो चाहिँ तपाईँ अहिले पनि चमक देखिन्छ? के खानुहुन्छ तपाईँ?
के ए फारम हो, यो फारमले गर्दाखेरि यस्तो अर्ग्यानिक फारम भएपछि हावापानी पनि ठिक भएको छ।
यो अर्ग्यानिक फारम छ होइन? अर्ग्यानिक स्याउ खानाले चाहिँ
अनि खानालाई हामी लोकलै खान्छौँ। यो स्याउ छ, जङ्गली चामल, अनि यो सिमी, अनि यो
लोकल जुम्ली मार्सी चामल खानुहुन्छ, रोटी, सिमी। उहाँको बगैँचामा करिब 500 वटा जति स्याउ लगाउनु भएको छ भिमबहादुर रोकायाले। देख्न सक्नुहुन्छ लटरम्म फलेको स्याउ छ।
स्याउ अर्ध सुस्थित पाइयो।
स्याउ केही स्याउ उहाँले बेचिसक्नु भएको छ। एउटा जातको स्याउ फलेको छ। बा कति कति जातको स्याउ फलाउनु भएको छ तपाईँले?
यो 5वटा छ।
5 कति गर्नुहुन्छ?
केसर खेती आइन गाना पनि बिक्री हुन्छ यसको 15 रुपियाँमा। माथिको यसको त एक फुलको 15 रुपियाँ बिक्री हुन्छ।
भनेपछि सबैसँग जोड्दाखेरि कति हुँदो रहेछ बा वर्षमा चाहिँ सबै अब स्याउ केसर खेती सबै जोड्दा वार्षिक कति हुन्छ तपाईँको?
जोड्दाखेरि के हुन्छ भने यो पहिला यो ठुलो खेती स्याउ भयो यसभित्र फारमभित्र, त्यहाँदेखि अनि यो केसर भयो। केसर त्यो अब बर्खा हुँदैन,
अनि तपाईँको ओखर पनि छ नि, दाँते ओखर? दाँते ओखर पनि लगाउनु भएको छ। दाँते ओखरबाट पनि आम्दानी होला नि?
हुन्छ त ओखर 10 कट्टा, 10 कट्टा ओखर हुन्छ भित्र, 10 कट्टा, 10 बोरा, 10 बोरा ओखर हुन्छ।
अनि 10 कट्टा, आमामा 10 बोरा चाहिँ हुन्छ।
तर 10 बोरा ओखर अलिकति त बिक्री नभएर बाहिर छैन, बजार छैन, बजार छैन।
ए भनेपछि बजार चाहिँ छैन, जुम्लामा बजार छैन। तपाईँले उत्पादन गरेको सामान कहाँ कहाँ बिक्री गर्नुहुन्छ?
म त बिक्री त लिँदैन,
सबै गरेर वार्षिक आम्दानी 10 लाख जति हुन्छ तपाईँले मात्रै गरेको खेतीबाट?
हुन्छ। स्याउको चाना काट्छु। यो अलि ऊ पर्दैन नि, तौल पर्दैन नि फारम भएपछि। अगाडि हेर्नुहोस् न, मेरो भारी बोकेर थाप्ला उ भएपछि रुवा हेर्नु न।
ओ पहिले त्यसरी मिहिनेत गर्नुभयो
त्यस्तो नेपालगञ्जबाट भारी ल्याएर जुम्ला बेच्ने, बजारमा पनि बाकस थाम्ने, दोकान गर्ने पनि गरेँ हौँ, भेडा पनि पाले हौँ, सबै खेती गरेको हुँ, कहीँबाट कुरो लागेन।
बजारमा पनि त्यति दुःख गर्नुभयो।
पर यो केसर खेती र यो स्याउ यसभित्र विभिन्न किसिमको छ, हेर्नुहोस् न। यो
अनि तपाईँले यही खेतीबाट चाहिँ छोराहरूलाई पनि पढाउनु भयो। छोराहरू चाहिँ तपाईँको के गर्नुहुन्छ?
6 वटा पढाएँ,
6वटा छोरा पढाउनु भयो,
3वटा त मास्टर छन्, एउटा स्वास्थ्यमा छ सरकारी मास्टर।
3वटा मास्टर छन्, सरकारी मास्टर। ओहो,
हेर्ने अब हेर्दैन या सरकारले हेर्ने अब बढी बढी उठे ठाउँमा हाम्रो मान्छे कहाँ छ, प्रधानमन्त्री कहाँ छन्, ऊ कहाँ छन्, त्यसो त्यसो ठाउँमा हेर्ने गरेका छन् नि। हाम्रो
भनेपछि गाडी रोड राम्रो छैन, कर्णालीको बाटो राम्रो छैन, त्यही भएर स्याउ चाहिँ 40 रुपियाँ केजीले दिनुपर्छ बजारमा,
छैन छैन छैन। दिएछु। अब के के खडा हाल्नु पऱ्यो कि त दिनु बाध्यले दिनु पऱ्यो, बाध्यले दिनु पऱ्यो।
बाध्यताले दिनु पर्यो, नत्र कुहिने भयो।
अब यति ओखर छ हेर्नुहोस्, यो ओखर अब त्यसै खडा गइरहेको छ।
ओखर खेर गइरहेछ
अब चाइनाबाट अब ओखर ल्याएर त खाने।
चाइनाबाट भारतबाट आउने नेपालमा।
हिजो मेरो पोहोर
तर तपाईँले त अर्ग्यानिक उत्पादन गर्नुभएको छैन, किन बिक्री हुँदैन?
अर्ग्यानिक मललाई हामी त्यो कृषि मल हाल्ने अर्ग्यानिक आफ्नै।
यहाँको जुम्लाको त स्याउ अर्ग्यानिक छ, किन बिक्री भइरहेको छैन बा?
अब यो त्यही त छ त, यो अब लिने मान्छे आउँदैनन्, छैन बेला त। यो स्याउ सुपरमा स्याउ,
दिए जस्तो गर्छन् तर राम्रोसँग दिँदैनन्।
यो स्याउ अरू चाहिँदैन, हामी स्याउै, हामीले स्याउ ओखर सिमी हेर्नु न, सिमी यसभित्र आइन आइन लास्ट आइन यो केसर छ, केसर खेती अहिले छैन, अहिले हिउँदो हुन्छ।
केसर पनि छ, अहिले केसर पनि तपाईँले धेरै अब जुम्लामा कसरी केसर खेती उत्पादन गर्नुभयो? कहाँबाट आयो आइडिया तपाईँसँग?
केसर खेती त पहिला 44 सालमा यो वनस्पतिले काम ल्याएको हो, काश्मीरबाट काम ल्याएको होला।
44 साल जुम्लामा।
अलिअलि त्यो सिभिलले 1 किलो जति दिया हो, कोहीले मास्यो, कोहीले एक दुईजनाले मास्यो। अहिले यो उत्पादन हामीले नगरिदिए भए त्यो जुम्ला केसरै हुँदैन रहेछ भन्ने लापरवाही गरे क्या।
दर्शकवृन्द, आज हामी भिमबहादुर रोकायाको चाहिँ अब बगैँचा खालीमा आएर यहाँ रिपोर्टिङ गऱ्यौँ। सेयर गरिदिनु होला, सब्सक्राइब, किसानका कुराहरू जति सक्दो सेयर गर्नु होला।